उदयपुर र सुनसरीको सीमा भएर बग्ने सप्तकोशी नदीमा जेट बोट मार्फत जल यातायात सुरु गरिएको हो। उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा क्षेत्र नगरपालिकाको समन्वयमा स्थानीय युवाहरूले 3 करोडको लागतमा भारतको पुनाबाट जेट ल्याएर सप्तकोशी नदीमा जल यातायात सुरु गरेका हुन्। जल यातायातबाट दैनिक 1000 बढीले यात्रा गर्ने गरेका छन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जल यातायात सुरु गरिएको हो। जल यातायात सुरु भएसँगै प्रसिद्ध धार्मिक स्थल बराहा क्षेत्रको दर्शनका लागि पुग्ने भक्तजनलाई सहज भएको छ। त्यस्तै जल यातायातबाट पर्यटकले अरुण र तमोर नदीसम्म अवलोकन गर्ने गरेका छन्। सप्तकोशी नदीका ढुङ्गा हटाए 1 घण्टामा तुमलिङटार र 2 घण्टामा दोलालघाट पुग्न सकिनेछ।
यो चट्टानहरू छ, यो चट्टानहरूलाई फुटाउन त सम्भव नहोला र फुटाउन त नमिल्ला, तर पनि एक साइडबाट हामीले बाटो खोलेर, पानीको बाटो खोलेर यो हाम्रो जेट बोटलाई छिर्ने बाटो बनायो भने हामी तुमलिङटार 1 घन्टामा मजाले पुग्न सकिन्छ र दोलालघाट पनि 2 घन्टा मजाले पुग्न सकिन्छ।
जेट बोट चढ्नका लागि आन्तरिक तथा बाह्य पर्यटक पुग्न थालेका छन्। जल यातायातको भाडा अहिले 800 कायम गरिएको छ। सो भाडा धेरै भएको यात्रुहरूको गुनासो छ।
रेटको कुरा पनि अलिकति महँगो जस्तो लागेको छ हामीहरूलाई, किनभने अब सर्वसाधारणले सबैले चढ्नेलाई 800 रुपियाँ आउन जाने भनेको महँगै हो। त्यस हिसाबले होइन, अब मान्छे सबै त क्यापेसिटी चाहिँ पे गर्न सक्ने खालका मान्छेहरू हुँदैनन्।
पर्यटनको हिसाबले चाहिँ यो ठाउँहरू पनि एकदम राम्रो, जस पर्यटनको आकर्षणको केन्द्रबिन्दु नै छ है। तर यो यसमा लाग्ने चार्ज छ नि, त्यसको हिसाबले चाहिँ यो एकदम महँगो भएर अलिकति त्यसकै कारणले चाहिँ पर्यटनहरू कमी हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
जल यातायात सुरु भएसँगै उदयपुरको र सुनसरीको आर्थिक गतिविधिमा समेत वृद्धि भएको छ। सरकारले सप्तकोशी नदीमा रहेका ढुङ्गा व्यवस्थापन गरेर बोट सञ्चालनका लागि जलमार्ग निर्माण गरिदिने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मात्र होइन, पहाडी तथा हिमाली भेगका सर्वसाधारणलाई समेत जलमार्ग हुँदै आवागमन गर्न सहज हुनेछ। गोपाल पोखरेल, उदयपुर।